यस उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, ड्यासमा आसीन आदरणीय सम्मानीय नेतागणहरू एवं विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र आजको यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र किस्पाङ गाउँपालिकाको टिमको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु सबैभन्दा पहिला त। र विशेष त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिंह गाउँपालिकाको टिमको तर्फबाट र किस्पाङवासीको तर्फबाट आजको यो समारोहमा उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट उहाँप्रति हामी कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो भवन हामीले भवन निर्माणको सन्दर्भमा थोरै जानकारी गराउनु पर्ने हुन्छ। यो भवन 4 करोड 56 लाखको लागतमा निर्माण सम्पन्न भएको छ र यसको निर्माण अवधि 15 महिनाको तोकिएको थियो हामीले र यसले चाहिँ निर्माण व्यवसायीले 9.5 महिनामा निर्माण सम्पन्न गरेको छ। निर्माण व्यवसायलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिंह टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यो भवन हामीले यो सङ्घीय सरकारको नीति अनुरूप जो प्रशासकीय भवनहरू निर्माण गरिन्छ त्यसको लागि गाउँपालिकाहरूले आफ्नो भवन निर्माण गर्नको लागि 40% र सङ्घीय सरकारको 60% लगानीमा निर्माण भएको हो। यद्यपि यो भवन निर्माण गर्नलाई हामीले जिल्ला समन्वयबाट जुन जिल्ला विकास समिति कोष भन्ने थियो विगतमा, त्यो कोषबाट पनि केही रकम प्राप्त गरेको छौँ। 1 लाख पच्चिस, सरी, 1 करोड 25 लाख हामीले जिल्ला समन्वयबाट प्राप्त गरेका छौँ र 1 करोड 48 लाख 60 हजार सङ्घीय सरकारबाट प्राप्त गरेका थियौँ र हामीले आफ्नो 1 करोड 82 लाख 40 हजारको लागत लगानी गरेका छौँ। कुल 4 करोड 56 लाखमा यो भवन निर्माण भएको हो। र विशेष त यहाँको सन्दर्भमा थोरै मैले विषयवस्तु उठान गर्न चाहेँ। यो हाम्रो भूमि भनेको कृषि, पशु र पर्यटन क्षेत्रको विकास गरेर यहाँको आर्थिक उन्नति, यहाँको जनताको दैनिक जीवन स्तर उकास्ने खाले कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने यहाँ सिङ्गो यो ठाउँको विकास, यहाँको आर्थिक उन्नति र प्रगति हुने छ भन्ने हाम्रो ठहर हो। हामी निर्वाचित भएर आए पश्चात हामीले विभिन्न किसिमका प्रयत्नहरू जारी राखेका छौँ। यद्यपि हामीसँग थोरै स्रोत र साधन भएको कारण हामीले चाहेको जसरी यहाँको जनताको इच्छा र आकाङ्क्षा अनुसार हामीले कार्यहरू अगाडि बढाउन सकिरहेको छैन। विशेष त यहाँ पर्यटनको पनि अत्यन्तै सम्भावना भएको ठाउँ हो। हामी निर्वाचित भएको पहिला वर्षदेखि नै हामीले किस्पाङ नौ घरेटी पर्यटन गुरु योजना बनाएर प्रदेशसँग र हामीले आफूले लगानी गरेर र सङ्घीय सरकारसँग पनि समपूरक विशेष अनुदानहरू हामीले प्राप्त गरेर निर्माण क्रम अगाडि बढिरहेको अवस्था हो। यसलाई आगामी दिनमा प्रधानमन्त्रीज्यूले विशेष पहल गरेर यो पर्यटन गुरु योजना जुन हामीले बनाएको डिपिआर छ त्यो मुताबिक बजेट विनियोजन गरिदिनु हुन विशेष पहल गरिदिनु हुने भन्ने म पूर्ण रूपमा विश्वस्त छु। र अर्को कुरा, यो यातायातको चाहिँ विकाससँगै सबै विकासहरू आउने भएको हुँदा हामीले यहाँ गाउँपालिका र जिल्लाको सदरमुकाम र गाउँपालिकाको केन्द्र जोड्ने जुन सडक छ, मनोकामना फिकुरी काउले भाल्चे साल्मे सडक, यो विगत 71 सालमा हाम्रो माननीय बहादुर सिंह लामाज्यूको पहलमा यो 20 किलोमिटर कालो पत्रे गर्ने ठेक्का आह्वान भएको थियो। तर विविध कारणवश टेक्निकली समस्याको कारण यो 9 किलोमिटर मात्रै अहिले कालो पत्रे भएको छ र त्यो 20 किलोमिटरलाई जेरो मानेर 20 भन्दा माथि फेरि प्रदेश सरकारले त्योभन्दा माथिको भाग पनि कालो पत्रे भइरहेको अवस्था छ र त्योभन्दा मुनि पनि हामी 9 किलोमिटरसम्म चाहिँ हाम्रो कालो पत्रे भएको छ। बिचको भाग जो चाहिँ यो गाउँपालिकाको मेरुदण्ड हो, जो लाइफलाइन हो, त्यो भाग चाहिँ अहिले चाहिँ अब दैनिक चाहिँ 20औँ 30औँवटा गाडीहरू गुड्छन्, तर अत्यन्तै नाजुक अवस्थामा रहेको हुँदा यो सडकलाई यो आगामी वर्ष नै यो बहुवर्षीय ठेक्का प्रक्रियामा लानुको लागि प्रधानमन्त्रीजीबाट पहल होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। साथै हामी कहाँ यहाँ अत्यन्तै सम्भावना भएको ठाउँ छ। 24 सालमा स्थापित भएको यो पाल्से खोला भेडा फर्मको नामले चर्चित छ। यो विशेष त स्थापनाताका राजा गोठको नामबाट परिचित थियो। अहिले सङ्घीय सरकारको अन्डरमा छ। यो भेडा अनुवंशिक केन्द्रको रूपमा चाहिँ सञ्चालन भइरहेको छ।
सङ्घीय सरकारको सेकेन्ड क्लास अफिसरको दरबन्दी रहेको छ यहाँ, तर जुन एउटा सरकारको नीति जुन लक्ष्य छ त्यो प्राप्ति गर्न सकिरहेको छैन। त्यो प्राय त्यो चाहिँ प्रयोगविहीन भइरहेको अवस्था छ। त्यहाँ 900 रोपनी जग्गा छ। त्यो 900 रोपनी जग्गामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिंह किस्पाङवासीको तर्फबाट, यहाँको जनप्रतिनिधिको तर्फबाट के आग्रह गर्न चाहन्छु भने तुरुन्तै यहाँले यो कार्यक्रम समापन गरेर काठमाडौँ गइसक्नु भएपछि त्यो 900 रोपनी जग्गा भएको एरियामा कुनै प्राविधिक विश्वविद्यालयको स्थापना गर्नको लागि यहाँबाट मन्त्री परिषदबाट निर्णय गरिदियोस् भन्ने मेरो उहाँलाई सादर अनुरोध छ। मैले यति भन्दै धेरै लामो समय लिइरहन चाहेन। यति भन्दै पुनः सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्पूर्ण किस्पाङवासीको तर्फबाट, यहाँको जनताको तर्फबाट उहाँप्रति कृतज्ञता जाहेर गर्दै मेरो आफ्नो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।